अहिले यहाँलाई चिन्ता छ, यो 22 करोड आउँछ त सरकार फेरि यो तर यो आउँछ त भन्ने यहाँलाई प्रश्न छ। म यहाँलाई के बताउन चाहन्छु भने मैले अर्थमन्त्रीका हैसियतले मन्त्री परिषदमा लगेर मन्त्री परिषदको निर्णयको आधारमा संसदमा लगेर प्रस्तुत गरेको बजेट हो। अर्थमन्त्रीले संसदमा प्रस्तुत गरेको र पार्लियामेन्टले संसदले पास गरेको बजेट हो। यो बजेट रोक्ने अधिकार कसैलाई छैन। त्यस कारणले त्यो 22 करोड आउँछ, त्यो ल्याएर छाड्छ। त्यस कारणले म यहाँलाई कुनै यो 22 करोड आउँछ कि आउँदैन कि भन्ने विषयमा कुनै चिन्ता नगर्नको लागि म आग्रह। जनताका सार्वभौम प्रतिनिधिहरू सांसदहरूको बैठकले संसदको बैठकले पास गरेको बजेट कसैले रोक्न सक्दैन। अहिले यो सरकारले पनि रोके रद्द गरेको होइन, होल्ड गरेको मात्रै छ, रद्द गर्न सक्दैन, होल्ड गरेको छ। हामीले त्यो होल्ड गर्ने निर्णयलाई अब फेरि ओपन गर्ने ठाउँमा पुर्याउँछौँ भन्ने म यहाँलाई बताउन चाहन्छु। म यहाँहरूसँग के बताउन चाहन्छु भने रूपन्देहीमा खेलका क्षेत्रमा हामी के गर्छौँ अब भन्ने हिसाबले हेर्दा मैले यो निर्वाचनमा फागुन 21 गते सम्पन्न हुने निर्वाचनमा हामीले प्रस्तुत गरेको प्रतिबद्धता पत्र यो ब्ल्याक एन्ड व्हाइटमा सार्वजनिक गरिएको छ, जिल्लावासीहरूका सामनेमा, मतदाताहरूका सामनेमा सार्वजनिक गरिएको छ, खेलाडीहरूका सामनेमा सार्वजनिक गरिएको छ। यसमा खेल पूर्वाधारका क्षेत्रमा मैले के कुरा उल्लेख गरेको छु भने यसमा निकै विषयहरू छन्, म यहाँहरूलाई पढेर पनि सुनाउन चाहन्छु। रूपन्देहीमा उपयुक्त स्थान पहिचान गरी सबै प्रकारका खेल प्रतियोगिता आयोजना गर्न मिल्ने अन्तर्राष्ट्रिय स्तरको स्टेडियम निर्माण गर्ने, रूपन्देहीलाई स्पोर्ट्स हब बनाउने, रोजगारी सृजना र स्थानीय अर्थतन्त्रलाई गतिशील तुल्याउन खेल पर्यटनको विकास गर्ने।